इन्टरनेट नभएको ठाउँ जस्तो लाग्यो मलाई, निकै गाह्रो छ। र पनि म आज तिमीसित बालामले कोरेको बाटो छैन भन्ने विषयमा अगाडि बढ्नु पर्यो। यो रिनक भन्ने ठाउँ सिक्किमभित्रै पर्छ है। म यति बेला आज 6 घन्टे प्रार्थनाको लागि यहाँ आएको छु। 10 बजीदेखि 4 बजीसम्म त टक्रक्कै 6 घन्टे प्रार्थना हुन्छ र धेरै प्रार्थनाको योद्धाहरू जम्मा भइराखेका छन्। मेरो आजको विषय छ तिमीसित बालामले कोरेको बाटो छैन। बालामले कोरेको बाटो कुन हो? मोआबीहरूले उपहार ल्याउन खोजेको बाटो, श्रापित सन्तानले सम्बन्ध बनाउन खोज्दा टिलिक्क टल्काइएको बाटो, लोभ र लालचको बाटो। त तिनीहरूसँग नजा भनेर परमेश्वरले बालामलाई चेतावनी दिनुभएको बाटो, फराकिलो बाटो। गन्ती 22:12। बालामले कोरेको बाटोलाई के भनिन्छ? परमेश्वरलाई रिस उठाइरहने बाटो। बालामलाई प्रेमसाथ रोकथामको स्वर्गदूतलाई तरवारसित उभ्याउनु भएको बाटो। गन्ती 22:21-30। बल्ल बल्ल बनाएको अरे पर्गममले आफ्नो मण्डली। बालामको शिक्षा र निकोलाइटनको शिक्षाले बर्बाद पारिसक्दा पनि आरामसाथ ताली बजाइबस्ने मण्डलीको नाम हो पर्गममको मण्डली। प्रकाश 2:14 र 15। लोभ लालचलाई पूजा गरिरहने विश्वासीहरूले यो बाटोलाई यति बिघ्न सिँगारेर राख्छन्, के भन्नु। परमेश्वरको आवाज सुनेर सतर्क बसिरहने फिलाडेल्फियाको एक्लेसियाभित्र क्याथेड्रल स्टाइलको लोभलाग्दो सामग्री हुँदैन। फलाना रेभरेन्ड परमेश्वरको घरमा पसिसकेपछि त्यो जेट प्लेन कसले चलाउँछ जस्तो प्रश्न खडा हुँदैन। 100 एकड जमिन र त्यसमाथि खडा भएको सेमिनारी भवनमाथि कसको अधिकार लाग्छ त्यस्तो कुरा कसैले सोध्दैन। त्यस्ता कुराहरू अस्तित्वमा नरहेपछि सोध्ने हुँदैन। मान्छे जातको दुनियाँमा बालामको छाया त देखा परिरहन्छ। जागो बस, बालामको आँखी भौमाथि नउचालिएको होस्। आज देवीडाङ्गा बहुभाषा सिलगढीबाट मैले यस्तो टपिकमा बोल्नुपर्छ जुन चाहिँ प्रकाशको पुस्तक 3 अध्यायको 8 पद बाहेक अर्को ठाउँमा लेखेकै छैन। आजको टपिकको नाम आज्ञाकारी विश्वासी दल। तर यहाँ भिन्नता चाहिँ अटेरी दल र आज्ञाकारी दलमा ल्याउँछ। तर अहिले आजको टपिक चाहिँ अटेरी दललाई कसले पछ्याउँछ भन्ने प्रश्न लगाएर अगाडि बढाउनुपर्छ। अटेरी दलले चाहिँ लुतलाई पछ्याउँछ। फिलाडेल्फिया एक्लेसियाको ढाँचालाई मन नपराउनेहरूले लुतको पारिवारिक ढाँचालाई पछ्याइरहेको हुन्छ। लुतलाई परमेश्वरले जोगाउन खोज्नु भएको हो। काका अब्राहमले प्रशस्त अन्तर्विन्ती गर्दा सदोम र गमोराको विनाशकारी आगोमा चाहिँ खरानी खाक भएन लुत। लुतलाई परमेश्वरले 3 पल्ट मायालु आवाज दिनुभयो, परिवारलाई लिएर गइहाल। दोस्रो पल्ट बोल्नुभयो, पछि फर्केर नहेर। तेस्रो पल्ट पनि बताउनु भयो, पहाडतिर भाग। उत्पत्ति 19:15 देखि 26 सम्म लेखेको छ यो। परमेश्वरबाट मायालु आवाज पनि सुने लुतले, चेतावनीको आवाज पनि ठुरियो लुतको कानमा, समाधानको आवाज पनि नसुनेको होइन लुतले। तर अटेरीपनको आत्माले छोडेन लुतलाई। अटेरीपनले लुतलाई ओढारमा लगेर अन्ध्यारो कोठामा थुनिदियो। त्यो अन्धकारले छोपिएको कोठामा समाधानको टर्च लाइट बलेन। आज पनि स्वर्गीय प्रकाशमा हिँड्न आले टाले गर्नेहरूले लुतलाई पछ्याउँदै छन्। लुतलाई पछ्याउनेहरूले पवित्र परमेश्वरको घनिष्ठ सम्बन्ध चाहँदैनन्। अश्लीलतालाई सामाजिक कार्यक्रमको सूची सम्झन्छन्। प्रार्थनाको दलभित्र कहिल्यै पस्दैनन्।